Hello guys, welcome to my new video. आज हामी पञ्चकोशी धार्मिक तीर्थस्थलको घुमघाममा यात्रा जारी गरिरहेका छौँ। बाटोमा हिँड्दैछौँ। सम्पूर्ण साथीहरूको टिम बनाएर आज हामी शिरस्थान र नाभिस्थान घुम्ने जमर्को गरिरहेका छौँ। साथीहरू, एकदमै जङ्गलको बाटो छ। हिँड्दा पनि रुखहरू छन्, कान्ला पनि रुखहरू छन्, दायाँ बायाँ सबै रुखै रुख मात्रै छन्। हामी भने हिँडिरहेका छौँ। हिँडेको 2 घन्टा बितिसक्दा पनि हामी उक्त स्थानमा पुग्न सकेका छैनौँ। अझै पनि सम्भवतः केही समय लाग्छ होला। हामी एकोहोरो हिँडिरहेका छौँ। थकान नमानेर, गर्मी तिर्खा नमानेर हिँडिरहेका छौँ। उत्साहजनक छ। एकदमै पवित्र धार्मिक स्थल हो जहाँ अनवरत रूपमा वर्षौँदेखि ज्वाला बलिरहेका छन् र खोलाको पानीमा पनि ज्वाला बाल्न सकिन्छ भन्ने कुरा सुनेका छौँ। कहीँ भिर पखेराहरू डाँडाहरू आएका छन् त कहीँ सुन्दर गाउँहरू, कहीँ जङ्गलको यात्रा छ त कहीँ नयाँ मानिसहरूको भेटघाट, नयाँ गाउँहरूको घुमाइसँगै मन प्रफुल्लित भएको छ। सायद कति बेला पुगिन्छ होला भन्ने मनमा लागिरहेको छ। हिँड्दै गर्दाखेरि एकदमै शीतल ठाउँ छ। बाख्राहरू शीतल तापिरहेका छन्। चौतारी थियो तर हामीलाई शीतल ताप्ने समय थिएन। यात्रा गर्ने क्रममा जङ्गलमा काफल पाकेको भेटियो र काफल पनि खाइयो। एकदमै स्वादिलो थियो काफल। साथीले फेरि काफल खाने क्रममै क्यामेरा देखेर हाई भन्दै गरे। हिँड्दैछौँ, कहीँ खोला, कहीँ भिर, कहीँ जङ्गल पाखा हुँदै अब त आउँछ होला भन्ने आशा छ, तर अनवरत रूपमा हिँडिरहेको छौँ किनकि नयाँ ठाउँ हेर्दै आशा इच्छाले उजागर भइरहेको छ। हामी अब रोडको बाटो हेर्दै हामी नजिकै आइपुगेका छौँ। हामी पुग्नुपर्ने यही ठाउँमा हो। अब नजिकैको डाँडामा आइपुगेका छौँ। यहाँबाट ओह्राली हिँड्नुपर्छ। ओह्राली हिँडिसकेपछि हामी उक्त ठाउँमा पुग्नेछौँ जुन पवित्र तीर्थस्थलको नाम हो नाभिस्थान। नाभिस्थान आइपुग्दाखेरि यी साना साना कुराहरू बनेको देखेँ, अचम्म लाग्यो, के रहेछ त यो बुझ्दाखेरि त यहाँ पूजापाठ गर्ने भक्तहरूको मृत्यु हुँदाखेरि यहीँ गाडिने हुँदो रहेछ। हामी सबैभन्दा ठुलो र पुरानो रुख स्वयंको रुखमा गएका छौँ, जुन रुखमा बरपिपलको रुखमा जरा आए जस्तै, हाँगाबाट जरा आए जस्तै यो रुखमा पनि जराबाट गणेशजीको मन्दिर बनेको छ भन्ने सुनेको थिएँ र आज प्रत्यक्ष हिँड्नेछौँ। धेरै बेरको लगातार हिँडेपछि हामीलाई एकदमै थकाइ लागेको थियो। त्यसको शीतलमा हामी बस्न गयौँ र मलाई त्यसको परिक्रमा गर्ने मन लागिरहेको थियो। यसमा के लेखिरहेको छ हेर्नलाई म निस्किहालेँ यता।
यहाँ चाहिँ खोला नजिकै रहेछ। म यो स्वामीको रुखको परिक्रमा गर्दैछु। यहाँ चाहिँ मैले सुनेको है, म फर्स्टचोटि आइरहेको सुनेको गणेशको मूर्ति छ भन्छ है, यो जराबाट बनेको, त्यही हेर्दैछु। एकदम ठुलो छ।
पुरै परिक्रमा गरेको त देख्दिनँ त गणेशको मन्दिर, कहीँ भरम हो कि भनेर म जिल्ल परेँ। तर हेर्दै जाँदाखेरि यो बोर्ड देख्दाखेरि मलाई विश्वास लाग्यो अनि जानुपर्ने माथि रहेछ। म त फेदमा हेरिरहेको हेर्दै थिएँ यो बोर्डको आँखा पऱ्यो। त्यसपछि मैले माथि जान मिल्छ भनेर सोधेको त जुत्ता खोल्नुपर्छ अरे।
ल
म जुत्ता खोल्न लागेँ। त्यसपछि माथि गयौँ। माथि चढ्दै गर्दा लास्टै चिप्लो रहेछ। धेरैजसो भक्तजनहरू उकाली ओह्राली गरेर होला हाँगाहरू धेरै चिप्लो रहेछ। दौड्दै गरी माथि पुग्यो।
खै माथि आउनु मिल्छ होला है।
माथि पुग्दा त अझ पनि देखिनँ। ल हिँड्नुपर्छ भनेको त आँखा ट्याक्कै गइहाल्यो गणेशको मूर्तिमा। अनि अलि टाढादेखि गएर खिचौँ, नजिकबाट मोबाइलमा आएन भनेर खिचेको त यस्तो रहेछ, धेरैले पूजा गर्दो रहेछ। अनि मैले पनि मनमा नै सोचेँ कि मेरो सोचेको पुरा गरिदेऊ भगवान्। अनि त्यसपछि मैले पनि हल्का केही पूजा गरेँ। स्वामीको रुख हेर्दा त एकदमै ठुलो, एकदमै चौडा, एकदमै लम्बा, अनि हाँगाहरू पनि धेरैतिर चारैतिर फैलिएको। म त हेर्दै जिल्ल परेँ। रुख भन्दाले एउटा मात्र थिएन, यहाँमा 10-12वटा रुख जस्तो धेरै धेरै हाँगाहरू, हाँगा पनि ठुलै रुख जस्तै थिए। अनि जरा कति हो कति, जमिन मुनि त धेरै छन्, तर जमिन बाहिर हाँगाबाट पनि धेरै जराहरू, हेर्नुहोस् त अनगिन्ती जराहरू छन्।
अब हामी मन्दिरतिर जाँदैछौँ। यो स्वामीको रुखदेखि यहाँ पानीको पनि सुविधा छ यात्रीगणहरूलाई, दर्शकहरूलाई।
अनि त्यसपछि हामी मन्दिरको परिसरतिर लाग्यौँ। घरबाट हुँदै यहाँ धेरै प्रकारका मन्दिरहरू रहेछन्, साना ठुला गरेर।
यो मन्दिरमा हामी आइपुगेछौँ, संस्था मन्दिर।
हामी त्यसमा घुम्नलाई गइरहेका छौँ। साथीहरू, हाम्रो भिडियो सम्पूर्ण साथीहरूले हेर्दै गर्नुहोला, स्किप नगर्नुहोला। हामी अनवरत रूपमा बलेको ज्वाला देखाउनेछौँ र यो मन्दिरमा भएका मूर्तिहरू, फोटोहरू तपाईँहरूलाई सम्पूर्ण देखाउनेछौँ। मन्दिरको परिसरभित्र पुग्दा त म त एकदम छक्क। यहाँ युगौँदेखि कुदिएका ढुङ्गाहरू अनि पूजापाठ गर्ने कति कति भक्तजनहरू त अनगिन्ती छन्। अनि मैले पनि त्यहाँ गएर खिचिहालेँ, के रहेछ त। नजिक गएर हेर्दाखेरि त पूर्वकालदेखि नै सयौँ वर्ष अगाडिका ढुङ्गाहरू।
यही गर्ने क्रममा हामी चाहिँ महाकाल भैरव मन्दिरमा आइपुग्यौँ।
अनि त्यसपछि म यो महाकाल भैरव मन्दिरमा पसेँ।
के छ हेरेँ त हेर्नु, मूर्तिहरू के के छन् हेरेको छैन। एकदम नाभिस्थान मन्दिर परिसरमा हामी घुमफिर गरिरहेका छौँ।
जाउँ जाउँ, अब एउटा अखाले समात्छ फेरि। अलि माथि गरेर भएको एकदम स्पिड आयो आउनु।
यो सतीदेवीको नाभि मन्दिर छ। यहाँ हिस्ट्री बुझ्दाखेरि सतीदेवीको नाभि मन्दिर। यहाँ चाहिँ यस्तो पुराना ढुङ्गाहरू, बुट्टा भरिएको ढुङ्गाहरू छन्। भगवान्जी मनसानाथ मन्दिर। यो यहाँकै गुरुहरू, यहाँकै भक्तहरूको देहान्त हुँदाखेरि, निधन हुँदाखेरि यहाँ चिहान बनाएर गाड्ने गरिएको होला सायद। यो ठाउँमा यो मन्दिर बन्दी गरेको छ न यसमा पूजा गरेको जस्तो छ न केही छ, ध्वजाहरू पनि कम छन्। यहाँभित्र चाहिँ शिवजीको लिङ्ग छ र अर्को घोडा जस्तो छ।
यो चाहिँ परापूर्वकालदेखि कुदिएको ढुङ्गा हो या आफै घामपानी सहेर आकार आएको ढुङ्गा हो, बुझ्नै सकिनँ। तर यसको केही न केही महत्त्व छ। अनि अर्को पनि राखिएको छ, दहीको ठेकी जस्तो छ, तर पूजा गरिएको छ। हामी यो धुनी घरतिर गइरहेको छौँ। अब तपाईँहरूलाई ज्वाला बलेको देखाउने।
म अब अर्को मन्दिरतिर जाँदैछु। यहाँ चाहिँ परापूर्वकालदेखि बलिरहेको ज्वाला मन्दिर छ। परापूर्वकालदेखि जमिनभित्र रहेको ग्यास चुहावट भएर बलिरहेको यो ज्वाला प्राकृतिक रूपमा बलिरहेको ज्वाला मन्दिर हो, जुन नाभिस्थानमा स्थित छ। साथीहरू, तपाईँहरू पनि घुम्न आउनुभयो भने यहाँको नियम पालना आचार संहितासँग घुम्नुहोला र हरेक कुराहरू नछुट्याएर घुम्नुहोला भन्न चाहन्छु। र यहाँ खोलामा पनि आगो बल्छ भन्ने कुरा मैले सुनेको छु र आज म तपाईँहरूलाई देखाउनेछु। यहाँ चाहिँ पुराना काठमा कुदिएका मूर्तिहरू, ढुङ्गामा कुदिएका मूर्तिहरू प्रशस्त मात्रामा प्राप्त गर्न पाइन्छ। यहाँ चाहिँ धेरै देवीहरूको मन्दिरहरू।
नाभिस्थानको सम्पूर्ण घुमघामपछि अब हाम्रा थाकेका पाइलाहरू श्रीस्थानतिर लम्काउँदैछौँ। मैले थाहा पाएअनुसार यहाँदेखि श्रीस्थान पुग्न पनि एक आधी घन्टा लाग्छ, तर रोडै रोडको बाटो छ, रोड कच्ची छ, धुवाँ धुलो खेप्नुपर्ने हुन्छ। सवारी साधन आउँदा त झन् धुलो आउँछ। अब हामी श्रीस्थानमा आइपुगेछौँ गेटको नजिकै।
गाउँमा बसेर नहिँड्या भन्न मिल्दैन त। ज्वालामुखी क्षेत्रमा
अब मन्दिरको परिसरभित्र छिरिसकेको छौँ हामी। के कस्तो छ आफू पनि हेर्नेछौँ र तपाईँहरूले पनि देखाउनेछौँ। दुई तिन ठाउँमा ज्वाला नै बल्ने मन्दिरहरू छन्। मैले सुनेको ज्वाला कुनै कृत्रिम होइन, प्राकृतिक रूपमा नै आफै बलिरहेको छ। यहाँ न दिनमा निक्छ न रातमा, 24 घन्टा अनवरत रूपमा बलिरहेको छ। यसको एउटा मुख्य विशेषता भनेको यही। विभिन्न आकार प्रकारका स्ट्रक्चरहरू छन् भित्र। हनुमानजीको मूर्ति पनि छ र भित्र धेरै कुराहरू बनाइएको छ, तर रङ्गी बिरङ्गी बुट्टाहरू पनि भरिएको छ। यो हो ज्वाला, अनवरत रूपमा बलिरहेको ज्वाला मन्दिर। यहाँ चाहिँ दुईवटा बाघहरूको स्ट्रक्चर बनाएको छ गेटनिरै र यहाँ भित्र एकदम अँधेरो छ। यहाँ धेरै अनगिन्ती भगवानका तस्बिरहरू सजाइएको छ।
हामी चाहिँ अब यो शिव मन्दिरमा आइपुगेका छौँ। यहाँ शिवमा एउटा बाघ बसिरहेको बाघको मूर्ति छ भने यहाँ शिव यहाँ कुर्सीमा बसिरहनु भएको छ र यहाँनिर त ज्वाला बलिरहेको छ।
ज्वालाको रात देख्नु।
अब हामी काठको पुलमा चढ्ने प्रयासमा छौँ र चढिसक्नु भएको छ साथीहरू। हामी पनि काठको पुलमा आएर राख्दैछु। ल बसौँ न अलि। धेरै स्ट्रक्चरहरू छन् यहाँ।
यो काठको मन्दिरमा धेरै स्ट्रक्चरहरू छन्, धेरै चित्रहरू बनाइएको छ। हेर्नुहोस् त, यहाँ भगवानको चित्र बनाएको छ। भित्र काठको मन्दिरमा कहीँ सर्प छ त कहीँ माछाहरू छन्, कहीँ फुल छन् त कहीँ सूर्यहरूको चित्र छ। अघि हेरेको त यो मन्दिरमा ताला थियो, तर माथिबाट हेर्दाखेरि आगो बलिरहेको देखियो। त्यसपछि नजिक ल्याएर हेर्दाखेरि धेरै ठुलो ज्वाला बलिरहेको रहेछ। हेर्दाखेरि अचम्मै लाग्यो। त्यसपछि हामी अर्को ज्वाला बल्ने मन्दिरमा प्रवेश गर्न थाल्यौँ र यो भित्र अघि मैले केही अँधेरो छ भनेर छोडेको थिएँ र भिर्दै जाँदाखेरि देखियो यहाँ पनि धेरै मूर्तिहरू रहेछन् र ज्वाला एकदमै ठुलो बलेको रहेछ।
यो चाहिँ ज्वाला अनवरत रूपमा बलिरहेको।
हेर्नुहोस्, यति धेरै ठुलो ज्वाला बलिरहेको छ रातो दिन अनवरत रूपमा। यसले माथि तापाले ढाकिएको छ, ज्वाला धेरै माथिसम्म नपुगोस् र ध्वजाहरूलाई हानि नगरोस् भनेर। यस मन्दिरमा त आधुनिक बाजाहरू पनि रहेछन्, जुन मान्छेलाई दुःख नहोस् भनेर विद्युतमा हालेपछि आफै बज्छ यो करेन्ट दिँदाखेरि।
सिँढी चढ्दै हामी माथि घुम्न जाँदैछौँ। के छ कस्तो छ हामी देखाउँदैछौँ।
ओहो, यहाँ पो रहेछ हेर्न लायक ठाउँ। अहिलेसम्म हामी कहाँ भुलेको, यहाँ पो आउनुपर्ने रहेछ पहिला। हेर्नुहोस् त, यहाँ मन्दिरमा पहिलेदेखि कुदेका ढुङ्गाहरू, धेरै मूर्तिहरू, धेरै आकृति कुदेका ढुङ्गाहरू यहीँ रहेछन्। अनि कृत्रिम चित्रहरू र मूर्तिहरू पनि यहीँ रहेछन् अनेकौँ प्रकारका। हेर्नुहोस् त, विभिन्न थरी भगवानहरूका मूर्तिहरू सजाइएको छ। यहाँ माथि कृत्रिम फुलहरू बनाएको छ, सूर्यहरू बनाएको छ, सर्पहरू बनाएको छ। हेर्नुहोस् त, कति चिटिक्क पारेर सजाएको छ। एकदम रमणीय ठाउँ छ। तपाईँहरू पनि घुम्नलाई नछुटाउनुहोला, यसो समय मिलेर आउनुहोला। यी प्राकृतिक ग्यासहरूको बलेको कुराहरू पनि देख्न पाउनुहुनेछ र यहाँ धेरै मन्दिरहरू छन्, धेरै मन्दिरका विशेषताहरू छन्, महत्त्वहरू छन्, तपाईँहरूले बुझ्न पाउनुहुनेछ। एकदमै रमणीय ठाउँ छ, एकदम खोलाको तीरमा छ ठाउँ। हेर्न आउनुहोला, अनेकौँ कुराहरू देख्न पाउनुहुन्छ, अनेकौँ मूर्तिहरू, अनेकौँ भगवानका फोटाहरू, अनेकौँ कुराहरू देख्न पाउनुहुनेछ। हामी पनि घुमिसकेर अब घरतिर जाने तयारीमा छौँ। घरतिर जान पनि धेरै समय लाग्छ, हिँडेर जानुपर्छ।
त्यही अहिले नै जाँदैछौँ। सम्पूर्णलाई अहिलेसम्म भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। साथै हाम्रो च्यानलमा जोडिनुहोला र हाम्रा नयाँ भिडियोहरू पनि हेरिदिनु होला भन्न चाहन्छु। यदि तपाईँहरू टिकटक फेसबुकमा हेर्दै हुनुहुन्छ भने युट्युबको सर्च बारमा गएर टाइप गर्नुहोला चक्रकुमार 5, अनि हाम्रो लोगो आउनेछ। त्यसमा गएर हाम्रो च्यानलमा गएर सब्सक्राइब गरिदिनु होला र नोटिफिकेसनमा गएर अल नोटिफिकेसनमा गरिदिनु होला, ताकि तपाईँहरूलाई हाम्रो भिडियो आउँदाखेरि सजिलै प्राप्त गर्न सक्नुहुनेछ।